तपाईले खोजेको भिडियो गायक रामकृष्ण ढकालको जीवनकथा। यो भिडियोमा गर्ने आनन्द नेपाल च्यानलका दर्शकहरू हुनुहुन्छ वरियर बोय र अनुज।
लौ सुन म भन्छु मेरो राम कहानी।
कुरा 2043 सालतिरको हो। एउटा फुच्चे गायक केटो काठमाडौँको बस पार्क, हाल पुरानो बस पार्कमा बस बसमा डुलेर बाटामा मानिसहरू भेला गरेर वा होटलका बाहिरपट्टि मान्छे जम्मा गरेर गीत गाएर मान्छेहरूलाई मन्त्रमुग्ध पार्दै पैसा जम्मा गरेर जीविकोपार्जन गर्थ्यो। त्यसको एक वर्ष जति अघि 2042 सालमा इलामका गोपाल कर्माचार्य जागिरको सिलसिलामा काठमाडौँ पसेका थिए। काठमाडौँ पसेको एक वर्ष मात्र बित्दै थियो, उनले जागिर छोडेर व्यवसाय सुरु गर्न थाले, चलचित्र सम्बन्धी सामग्रीहरूको। कलाकारितासँग सम्बन्धित व्यवसाय भएको हुनाले एक दिन जब उनले त्यही फुच्चे गायकलाई भेटे, उनको गीतबाट खुबै मोहित पनि भए।
अनि तेरो नाम के हो नि बाबु?
रामकृष्ण।
मेरो नाम गोपाल हो, गोपाल कर्माचार्य। एक दिन त ठुलो गायक बन्छस्, बुझिस्?
कान पाकिसक्यो यो सब सुनेर। सबै यसै हुन्छन् अनि 1 रुपियाँ फालेर जान्छन्।
ती फुच्चे गायकको विलक्षण प्रतिभा देखेर गोपाल कर्माचार्यले फुच्चे गायकलाई फकाएर घर नै लगे। उनलाई एक महिना जति आफ्नै घरमा राखेर गीत र सङ्गीतका सर्जकहरूसँग भेट पनि गराए। गीत सङ्गीतमा भविष्य राम्रो हुने भन्दै उनलाई गीत गाउने प्रेरणा समेत दिलाएका थिए। तर सायद स्वतन्त्र रूपमा आफ्नो मन लाग्दै गीत गाउँदै हिँड्ने बानी परेका ती फुच्चे गायकलाई कर्मचार्यको घरभित्र बाँधिन मन लागेन। उनले एक महिनापछि कर्माचार्यको घर छोडेर हिँडे।
लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाममा सयौँ दिनको पानी। लौ सुन म भन्छु।
त्यसपछि एक वर्ष उनी कहिले वीरगञ्ज, कहिले विराटनगर, पोखरा, नेपालगञ्ज गर्दै गाडीमा गीत गाउँदै हिँड्न थाले। यसरी सडक गायक बन्दै हिँड्दा सायद उनले निकै दुःख पाए। गोपाल कर्माचार्यले दिएको सुझाव उनलाई सायद ठिक लाग्न थाल्यो। कर्मचारीको घर छोडेको एक वर्षपछि उनी फेरि फर्केर गोपाल कर्माचार्यको घरमा आइपुगे। त्यसपछि बल्ल सुरु भयो फुच्चे गायकबाट गायक रामकृष्ण ढकाल बन्ने प्रक्रिया। रामकृष्ण ढकाल 2031 साल साउन 7 मा बाराको निजगढमा जन्मिएका थिए। उनका 5 दाजुभाइ र एक दिदी अनि बाबुआमा गरेर उनको 8 जनाको परिवार कृषिमा आश्रित थियो। घरको कमजोर आर्थिक अवस्थाले उनको बाल्यकालमा उनले निकै नै कष्टकर जीवन बिताएका थिए। त्यसपछि रामकृष्ण ढकाल सानै हुँदा उनका पिताको पनि निधन भयो। पिता बित्दा उनी बुझ्ने पनि भइसकेका थिएनन्। त्यसैले उनले पिताको माया भनेको के हो भन्ने भोग्नै पाएनन्। हुन त ढकालको परिवार पहिला जमिनदार थियो। उनको परिवारको मूल खम्बा उनका पिता नै ढलेपछि उनकी आमाले निकै नै सङ्घर्ष गर्नु पर्यो। यसरी दुःख अभावबाट गुज्रेका रामकृष्णको जीवनकथा अति नै दर्दनाक छ, तर त्यसको साथसाथै खुबै रोचक र रोमाञ्चक पनि छ। नारायण गोपालको शैली पछ्याउँदै चर्चित भएका रामकृष्ण ढकाललाई कतिपयले नेपालको दोस्रो नारायण गोपाल समेत भन्ने गर्दछन्। त्यसैले उनले नेपाली सुगम सङ्गीतका क्षेत्रमा एक छुट्टै उचाइ प्राप्त गर्नको लागि निकै नै सङ्घर्ष गरेका थिए। खासमा ढकालको स्वरको जादुले गोपाल कर्माचार्यलाई मात्रै प्रभावित पारेको थिएन। उनले भेट्नु अघि नै चिने जानेका सबैले उनको स्वर राम्रो छ, ठुलो गायक हुन्छस् भनेर भन्थे रे। त्यसरी भन्नेमा एक भारतीय नागरिक पनि रहेछन्। उनले पनि ढकाललाई भारतमा लगेका थिए रे, ठुलो गायक बनाउँछु भनेर। उसँगै भागेर भारतको सुगौलीसम्म उनी पुगे, तर उसले गाउँमा लगेर राख्यो। उनी त्यसरी सफल भइँदैन भन्ने बुझेर 4-5 दिनमा नै भागेर रेल चढेर नेपाल फर्के। फर्कँदा रक्सोलमा टिकट चेक गर्दा उनीसँग टिकट थिएन। उनले हिन्दी गीत गाइदिएपछि पैसा तिर्नु परेन। यो घटनाले उनलाई एक महत्त्वपूर्ण कुरा सिकायो, यसरी नै गीत गाएर पनि पैसा कमाउन सकिन्छ भन्ने। अनि त्यसरी नै काठमाडौँ पुगेपछि पक्कै पनि गायक हुन सकिन्छ भन्ने उनले सोचेका थिए। त्यसैले उनी साझा बस चढेर काठमाडौँ गएका थिए। यसरी काठमाडौँमा गोपाल कर्माचार्यसँग भेट्ने अवसर मिल्यो, तर पहिलोचोटि उनी भारतबाट भागे जस्तै भागेका थिए।
एक वर्षपछि उनी गोपाल कर्मचारीको घरमा फेरि फर्केर गएका थिए। गोपाल कर्मचारीको घरमा फिर्ता गएपछि उनले रामकृष्ण ढकाललाई खुबै सहयोग गरे। उनले रामकृष्ण ढकाललाई काठमाडौँका विभिन्न क्याम्पसहरूमा स्वागत तथा विदाई कार्यक्रमहरूमा पनि प्रस्तुति दिन लगाएका थिए। यसरी उनको गायन यात्रा अगाडि बढ्न सहयोग पुग्यो। रामकृष्ण त्यस बेलादेखि चर्चित बने जब गोपाल कर्मचारीले इलाम जनभवन पुनर्निर्माण सहयोगार्थ पहिलो एकल कार्यक्रम ढकाल सुमधुर साँझ राष्ट्रिय सभागृहमा आयोजना गरे। 2045 साल असार 25 गते आयोजना भएको सो एकल प्रस्तुति निकै चर्चित भयो। सो कार्यक्रममा उनले हिन्दी र नेपालीका 22वटा गीतहरू गाएका थिए।
त्यो एक दिनको घाममा सयौं दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी।
यसरी ढकालको स्वर पहिलोपटक व्यावसायिक रूपमा उदायो र इलामको जनभवन पुनर्निर्माणमा पनि सकायो। त्यसपछि रामकृष्ण ढकालले गुरु नरराज ढकालसँग करिब 2 वर्ष प्रशिक्षण पनि लिए गोपाल कर्मचारीकै घरमा बस्दा। अनि उनले पोखरामा एकल कन्सर्ट र धरानमा महजोडीसँग संयुक्त साङ्गीतिक कार्यक्रममा पनि प्रस्तुति दिएका थिए। सानैदेखि नै व्यावसायिक रूपमा उनले काठमाडौँका विभिन्न रेस्टुरेन्टहरूमा गजल गाउन पनि थालेका थिए। उनले 2048 सालदेखि सुरई रेस्टुरेन्टमा गजल र गीत गाउन थालेका थिए भने गोपाल कर्मचारीले 2050 सालमा आफ्नै खर्चमा रामकृष्ण ढकाललाई बम्बई लगेर 8वटा गीतहरू रेकर्ड गराएका थिए। यिनै गीतहरूको संग्रह आशीर्वाद एल्बमको रूपमा बजारमा आएपछि ढकालको गायकीले बजार ततायो। सो एल्बमका सबै गीतहरू सुपरहिट भएका थिए। यसैबीच चलचित्रका सामग्रीहरूको व्यवसाय गरिरहेका गोपाल कर्मचारी पनि एक निर्माता बनिसकेका थिए। उनले ढकाललाई गायकबाट एक नायक पनि बनाउने सुर कसे। यसरी रामकृष्ण ढकालको लगभग आफ्नै जीवन कहानीमा आधारित चलचित्र आशीर्वादको पनि रामकृष्ण ढकाल नै हिरो बने। तर जसरी गायक ढकाल गायनमा जमे त्यसरी अभिनयमा भने उनी जम्न चाहेनन् सायद। त्यसपछि उनले अन्य फिल्महरूमा काम गरेनन्।
लौ सुन म भन्छु मेरो राम कहानी। लौ सुन।
गायक ढकालले आफ्नो स्वरको गायकीलाई गायनको ट्रेन्डमा ल्याउने काम गोपाल कर्मचारीले नै गरेको भन्छन्। गायनमा अगाडि बढ्न सपोर्ट गर्नेदेखि लिएर एल्बम निकाल्ने, कन्सर्ट गराउने, म्युजिक सिकाउने धेरै काम गोपाल कर्मचारीले गरेका हुन्। सुरुमा गोपाल कर्मचारी एक्लै बस्ने हुनाले रामकृष्णलाई उनीसँग बस्न सजिलो थियो। पछि कर्मचारीको परिवार पनि काठमाडौँ आयो। रामकृष्ण गोपाल कर्मचारीसँग करिब 5 वर्ष 2048 सालसम्म बसेका थिए। त्यसपछि उनले सोल्टी मोडको सुराही र दरबार मार्गको दरबार रेस्टुरेन्टमा गाउन थाले र कमाइ पनि राम्रै हुन थाल्यो। त्यसपछि उनले घट्टेकुलामा डेरा लिएर बस्न थाले। सो डेरामा उनका साथी थिए तबलावादक सुनिल अर्याल। 2-3 वर्ष सुनिल अर्यालसँग बसेपछि उनी एक्लै बस्न थालेका थिए।
जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ।
सानैदेखि गायनमा व्यस्त भएका रामकृष्णले प्राइभेट एसएलसी दिएपछि उनले पढाइलाई निरन्तरता दिन सकेनन्। रामकृष्ण ढकालको पहिलो एल्बम आशीर्वाद 2050 सालमा निस्केको थियो भने त्यसपछि उनको दोस्रो एल्बम 2053 सालमा आशिष नामको थियो। त्यसपछि उनले आशा नामको एल्बम निकाले, जसको ओह्राली लागेको हरिणको चाल भो गीत निकै नै हिट भएको थियो। त्यसपछि उनले 2056 सालमा आरोह, 2058 सालमा आग्रह र 2059 सालमा आधार नाम गरेको एल्बम रिलिज गरेका थिए। त्यही बेला उनको निलम शाहसँग भेट भएको थियो। निलमसँग विवाह गर्नुभन्दा अघि निलमको जन्मदिनमा उनले आधार एल्बम उपहार दिएका थिए। यसरी उनीहरूको प्रेम सुरु भएको थियो।
हाम्रो सुन्दर संसार थियो, हुर्याई उडाइदियो, दुई मुटुको मिलन थियो, सपना जस्तै तोडी गयो।
रामकृष्ण ढकाल र निलम शाहको बीचमा भेट कसरी भयो भन्ने बारेमा चर्चा गरौँ। कुरो राजदरबार हत्याकाण्ड भएको एक वर्षपछिको कुरा हो। विक्रमसम्म 2059 सालमा 27-28 वर्षका रामकृष्ण ढकालले अब चाहिँ बिहे गर्ने बेला भयो भनेर उनले साथीभाइहरूलाई र आफन्तहरू मार्फत बिहेका लागि केटी हेर्दै थिए। एक दिन एउटा पत्रिकामा नोबल एकाडेमी कलेजको विज्ञापन देखे, जसमा एउटा सानो ब्ल्याक एन्ड व्हाइट फोटो थियो एक केटीको। किन किन त्यो फोटोले उनलाई खुबै आकर्षित गर्यो। विज्ञापनमा कलेजको नम्बर पनि थियो। फोन गरेर उनलाई हेर्न भनेर रामकृष्ण ढकाल गए। रामकृष्ण ढकालले मुनलाइट रेकर्ड्सका प्रोप्राइटर चन्द्रप्रकाश शर्मालाई पनि साथी लिएर गएका थिए। उनले त्यस कलेजमा आफन्तलाई भर्ना गर्नको लागि भनेर बुझ्ने बहाना बनाएका थिए। निलम त्यही कलेजमा पढ्ने गर्थिन् र साथै उनले विद्यार्थी भर्ना शाखामा केही अवधिको लागि काम पनि गर्न थालेकी थिइन्। उनीसँग सिधै भेट भयो अनि रामकृष्ण ढकालले विद्यार्थी भर्नाबारे कुरा गरे अनि त्यसको साथसाथै उनीहरूले गीत सङ्गीतको बारेमा पनि चर्चा गरे। त्यसै बेला उनीहरूले फोन नम्बर आदान प्रदान गरे र कुराकानी हुन थाल्यो। त्यसपछि रेस्टुरेन्ट क्याफेमा भेट गरे अनि त्यसै क्रममा रामकृष्ण ढकालले आफूले बिहे गर्ने प्लान गरेको र केटी खोजिरहेको पनि बताए। केही समय अघि नागरिक दैनिकसँगको अन्तर्वार्तामा निलमले पहिलो भेटको बारेमा यस्तो भनेकी थिइन्। भाइको भर्ना गर्नु पर्यो, के छ प्रोसेस भनेर सोध्नु भएको थियो। मैले केही कुरा बताएर प्रोसेस दिएकी थिएँ। उहाँसँगै आउनुभएको साथीले चाहिँ नेपाली गीतहरू कतिको सुन्नुहुन्छ भनी सोध्नु भएको थियो। मैले अलिअलि सुन्छु भने। त्यति बेला उहाँको यो त सब भन्ने कुरा न हो बोलको गीत चर्चित रहेको थियो। उहाँको आनीबानी हेर्दा यो गायक राम्रै रहेछ जस्तो लागेको थियो मलाई। असाँची उहाँले जाने बेलामा मेरो फोन नम्बर पनि माग्नु भएको थियो, मैले दिएकी थिएँ। त्यसपछि केही दिनपछि उनले फोन गरेछन् र साथीको रूपमा उनीहरूले कुराकानी गरे। धेरै दिनसम्म निलमले रामकृष्ण ढकालले उनीलाई लाइन मारिरहेको पत्तो नै पाएकी रहन्छन्। त्यस्तै रामकृष्णले उनलाई बिहेको लागि केटी खोज्दैछु भनेको थिएँ फोनमा। त्यही बेला उनको बर्थडे नजिकै थियो। त्यसकै अवसरमा एकपटक भेटौँ न त भने मैले र ठमेलको एउटा रेस्टुरेन्टमा दोस्रो पटक भेटघाट गर्यौँ हामीले। त्यति बेलासम्म निलमले केही पनि सुइँको पाएकी रहन्छन्। उनलाई त्यति बेला त तपाईँले सुइँको पाइसक्नु भएको थियो होला नि भनेर गरिएको प्रश्नमा निलमले उत्तर दिएकी थिइन्, कहाँ सुइँको पाउनु, मैले त उल्टै उहाँको बिहेको लागि वधु पनि लिएर गएकी थिएँ। मेरो एकजना साथी उहाँको क्रेजी फ्यान थिइन्, उनीलाई साथी लिएर उहाँलाई भेट्न गएकी थिएँ। ऊ मभन्दा चौगुणा बढी खुसी थिए। बेलुका फोन गरेर केटी मन पर्यो त भनेर उहाँलाई सोधेकी थिएँ। उहाँ त छक्कै। रामकृष्णले भने, म ताक्छु मुडो, बन्चरो ताक्छ घुँडो भनेको जस्तै भयो मलाई त। मैले पनि बिहे गर्ने भए तिम्रो साथी किन, तिमीसँगै गर्छु नि भनिदिएको थिएँ। निलमले त्यसबेला पनि त्यो कुरा ठट्टा नै सम्झेकी रहेछिन्। बिहेको प्रस्ताव राख्दा चाहिँ निलमले कहिले पनि नसोचेको कुरा भनेको जस्तो लागेछ। पछि उहाँले म तिम्रो बुबासँग कुरा गर्छु भनेर नम्बर माग्नुभयो। मैले कुरुक्क दिएँ। म पनि उहाँलाई मन पराउँदै रहेछु भन्ने त्यति बेला मात्रै चाल पाएँ। फोन नम्बर दिनु नै मेरो सहमति थियो क्यारे। अनि रामकृष्णले आफ्ना हुनेवाला ससुरालाई फोन गरेर सिधै म गायक रामकृष्ण ढकाल हुँ, मलाई तपाईँकी छोरी असाध्यै मन पर्यो, बिहे गर्छु भनेर भनेका रहेछन्।
माया गर्नेको चोखो माया पनि देखियो।
यो थियो रामकृष्ण ढकालको संघर्षको कथा। सानैदेखि संघर्ष गरिरहेका रामकृष्ण अहिले पनि संघर्ष गरिरहेका छन्, सहकारीको ऋण र ब्याजको दुष्चक्रसँग। उनले हार्न जानेका छैनन्। समस्यालाई अवसर बनाउने उनको क्षमताले उनलाई पक्कै पनि फेरि सफल बनाउने नै छ। उनलाई सफलताको धेरै धेरै शुभकामना छ। तपाईँको शुभकामना कमेन्टमा लेख्नुहोला। धन्यवाद। यो थियो तपाईँले खोजेको भिडियो, गायक रामकृष्ण ढकालको परिचय। यस्तै तपाईँले खोजेका भिडियोहरू पनि कमेन्टमा भनिदिनुहोला। सामग्री उपलब्ध भएसम्म म ती सामग्रीहरू प्रस्तुत गर्ने जमर्को गर्ने नै छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।